मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य दिलीप धिमालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ जुतिमान थुलुङ, केन्द्रीय सर्वोच्च सभा सदस्य, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सर्वोच्च सभा सदस्य राजकुमार गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अकल तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सर्वोच्च सभा सदस्य मङ्गल सिंह लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य साथै अनुशासन विभाग संयोजक सुरज फम्बो लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सदस्य मेलिना तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य याङ कुमारी लिम्बू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य दिलबरी राई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य देवेन्द्र साम्फाङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य भास्कर चामलिङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य लासिम हाङ लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य देवनारायण धिमालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ अतिथि क्रममा केन्द्रीय सदस्य रुद्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा केन्द्रीय सदस्य हुनुहुन्छ राजेन्द्र सेम्जोङ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ केन्द्रीय सदस्य प्रकाश हाङखिम, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ खड्ग साम्फो केन्द्रीय सदस्य, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य राजकुमार लाउती, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य बुद्धमाया गुरुङको, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य अर्जुन लोवार, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एमएनओ केन्द्रीय सदस्य बजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य यामकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ केन्द्रीय सदस्य निलम राई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा केन्द्रीय सदस्य शिखा लिम्बू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सदस्य बिकेन बान्तावाज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सदस्य गोल्छा राईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सल्लाहकार तिलबहादुर लिङ्खिमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा एमएनओ केन्द्रीय सल्लाहकार पदम नेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सल्लाहकार भुवन सिंह योङहाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ केन्द्रीय सल्लाहकार धनबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा अध्यक्ष सागर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सचिव शान्ता राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय कोषाध्यक्ष सोमबाल तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय प्रचार प्रसार सचिव शिवकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा कोशी प्रान्तीय सभा सदस्य फुलमान तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गल।
त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य श्री प्रसाद लिङ्खिमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ कोशी प्रान्तीय सदस्य सम्झना राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य आरती लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य शर्मिला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य बानीराम मेचेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एमएनओ कोशी प्रान्तीय सदस्य लालबहादुर मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एमएनओ कोशी प्रान्तीय सदस्य वीरबल योङहाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ एमएनओ कोशी प्रान्तीय सदस्य डम्बर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ कोशी प्रान्तीय सदस्य दिलु सुब्बा, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ एमएनओ झापा जिल्ला अध्यक्ष सागर मङ्गलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला अध्यक्ष दिपेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन इलाम जिल्ला 15औं ऐतिहासिक जिल्ला अधिवेशन मूल आयोजक सभा सचिव सुन्दर ओजीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको क्रममा हाम्रा यस कार्यक्रमलाई देश विदेशसम्म पुर्याउनका निम्ति अहोरात्र खटिराख्नुहुने हाम्रा पत्रकारहरू हुनुहुन्छ। मंगोल भिजन पत्रिकाका पत्रकार विश्व राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिका क्रममा हुनुहुन्छ नवयुग टिभीका पत्रकार विजयराज लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मकालुङ अनलाइन टिभीका पत्रकार अर्जुन ग्याबा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा जय मङ्गोल।
त्यसै गरी अदृश्य अनलाइन टिभीका पत्रकार भानु धिमालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई जय मङ्गोल।
र हाम्रो यस कार्यक्रमलाई एकदम शान्तिपूर्ण तरिकाले सफल बनाउनको निम्ति खटिराख्नुहुने सुरक्षाकर्मी बाटो पाल्नुहुने यसै उलाबारी इलाका प्रहरी कार्यालयबाट खट्नुहुने रुद्रबहादुर विकज्यू, उहाँ हलदार हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहण कार्यक्रमलाई केही समय थाती राख्दै हाम्रो यस 17औं गणतन्त्र दिवस कार्यक्रमलाई 17औं गणतन्त्र दिवस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका कोषाध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद छ। मंगोल नेसनल अर्गनाइजेसन 17औं गणतन्त्र दिवस कार्यक्रम सञ्चालक तथा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको सचिव अविनाश राईज्यू, त्यसै गरी 17औं गणतन्त्र दिवस कार्यक्रमको सभाध्यक्ष तथा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको अध्यक्ष धनराज लिम्बूज्यू, त्यसै गरी आजको प्रमुख अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, त्यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्र सभाको मूल सचिव सन्तोष तामाङज्यू, त्यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र व्यासमा आसीन अन्य अतिथिज्यूहरू, त्यसै गरी प्रान्त सभाबाट पाल्नुभएको प्रान्त अध्यक्षज्यू, प्रान्त सभाबाट पाल्नुभएको प्रान्त सभा सदस्यज्यूहरू, त्यसै गरी जिल्ला सभा मोरङबाट पाल्नुभएको जिल्ला सभाका सदस्यज्यूहरू र विभिन्न जिल्ला सभाबाट, विभिन्न नगर सभाबाट, वडा सभाबाट पाल्नुभएका वडा सभा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र सम्पूर्णमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मंगोल मायाले भरिएको न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्य भएको होस्। जय मंगोल। र साँच्चै नै आज हामी मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट 17औं गणतन्त्र दिवस कार्यक्रम हामी आज यस सभा हलमा मनाइरहेका छौँ र एकदमै खुसी लागिरहेको छ, एकदमै हर्ष लागिरहेको छ। र आजको कार्यक्रम, यस कार्यक्रमलाई देश तथा विदेशमा सञ्चार जगतमा कार्य पुर्याउनको निमित्त सञ्चार जगतमा काम गरिरहने पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र समयको पाबन्दी छ, समयको पाबन्दी सँगसँगै समयलाई मध्यनजर गर्दै म आफ्नो भनाइहरूलाई धेरै लामो नबनाइकन आजको यस कार्यक्रमको निमन्त्रणालाई, अतिथिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने केन्द्र सभाबाट पाल्नुभएका केन्द्र प्रेसिडेन्टज्यू, मूल सचिवज्यू र अन्य अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङको तर्फबाट एकदमै न्यानोभन्दा न्यानो स्वागत छ, स्वागत छ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस् त, जय मंगोल।
धन्यवाद छ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका कोषाध्यक्ष रविन्द्र श्रेष्ठज्यूलाई आफ्नो छोटो मिठो स्वागत मन्तव्य तपाईँ हामीमाझ राखेर भइसक्नु।